नमस्कार, यो आयुर्वेद भाग 1 हो। यस भागबाट म आयुर्वेदको श्रृङ्खला प्रस्तुत गर्नेछु। सबभन्दा पहिले निघण्टु विधालाई प्रस्तुत गर्न उपयुक्त ठाने। यसलाई बुझिने भाषामा भन्नुपर्दा यो आयुर्वेदिक विस्तृत शब्दकोश हो भन्दा पनि हुन्छ। यस भागमा अँडिरका बारेमा यथासम्भव जानकारी राख्नेछु। रोगका बारेमा जे जस्ता नबुझिने शब्द प्रयोग भएका छन् तिनको अर्थ रोग सम्बन्धी जानकारी दिने क्रममा राख्नेछु। अँडिरको मिश्रण सहितका थुप्रै ओखती पनि सम्बन्धित रोगको विस्तृत जानकारी राख्ने क्रममा राखिनेछ। विषयवस्तुसँग सम्बन्धित रहेर केही जिज्ञासा भए भिडियोको तल कमेन्टमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सबभन्दा पहिला अँडिरको परिभाषा दिन चाहे। कुलचन्द्र शर्मा लेख्नुहुन्छ, एरण्ड, रुचक, चित्रका आदि शब्दले अँडिरलाई बुझाउँदछ। नेपाली बृहत शब्दकोशले सात कुने पात भएको, झुप्पामा फल लाग्ने, रातो वा सेतो डाँठ भएको, फुलबाट तेल निकालिने र पात चाहिँ रेशमका किरालाई खुवाइने एक जातको बोट, त्यसै वनस्पतिको फल, यसको तेल जुलाफका निम्ति प्रयोग गरिन्छ भनेर लेखेको छ। भावप्रकाश निघण्टुका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकरले अँडिरलाई अङ्ग्रेजीमा क्यास्टर ओइल प्लान्ट तथा ल्याटिन भाषामा रिसिनस कम्युनिज लिन भनिन्छ भन्नुभएको छ। यही नै विचार द आयुर्वेद इन्साइक्लोपेडियामा स्वामी सदाशिव तीर्थको पनि रहेको छ। डाक्टर सतीशचन्द्र साङ्ख्यधरले बेग्लै कुराहरू गर्नुभएको छ। स्थूल एरण्ड, यो मोटो खालको अँडिरको नाम हो। त्यसको ल्याटिन नाम ज्याट्रोफा कुर्कास लिन र अर्को एउटा जङ्गली जात पनि हुन्छ अँडिरको, त्यसलाई चाहिँ ज्याट्रोफा गोसिपिफोलिया लिन भनिन्छ भनेर लेख्नुभएको छ। अँडिरको संस्कृत पर्यायवाची नामहरू यसरी दिइएका छन्। अमरकोशले उरुबक, एरण्ड, गन्धर्व हस्तक, चञ्चु, चित्रक, पञ्चाङ्गुल, बेडम्बक, मण्ड, रुचक, वर्धमान र व्याघ्रपुच्छ भनेर लेखेको छ। भावप्रकाश निघण्टुले दुईवटा अँडिरहरूको बेग्ला बेग्लै संस्कृत पर्यायवाची नामहरू राखेको छ। त्यसमा सेतो अँडिरको आमण्ड, गन्धर्व हस्तक, चित्र, तरुण, दीर्घदण्ड, पञ्चाङ्गुल, रुबुक, वर्धमान, बातारी, बेडम्बक र शुक्लैरण्ड तथा रातो अँडिरको उत्तानपत्रक, उरुबुक, चञ्चु, रक्तैरण्ड, रुबु, रुबुक, बातारी र व्याघ्रपुच्छ भनेर लेखेको छ। मदनपाल निघण्टुले पनि सेतो र रातो दुईवटा अँडिरको बेग्ला बेग्लै पर्यायवाची संस्कृत शब्दहरू राखेको छ। सेतो अँडिरको एरण्ड, गन्धर्व हस्तक, चित्र, तरुण, दीर्घदण्ड, पञ्चाङ्गुल, वर्धमानक र व्याघ्रपुच्छ तथा रातो अँडिरको उत्तानपत्र, उरुबु, रक्तैरण्ड, रचङ्कुला, लघु, वातवैरी, व्याघ्र, व्याघ्रतर र हस्तिकर्ण भनी लेखेको छ। राजनिघण्टुले तीनवटा अँडिरको संस्कृत पर्यायवाचीहरू राखेको छ। सेतो अँडिरको आमण्ड, गन्धर्व हस्तक, चित्र, तरुण, दीर्घदण्डक, पञ्चाङ्गुल, रुबुक, वर्धमान, बातारी, शुक्ल, श्वेतैरण्ड र शीतैरण्ड। रातो अँडिरको उत्तानपत्रक, उरुबक, करपर्ण, चञ्चु, चित्रबीज, तत्कर, नागकर्ण, याचनक, रक्तैरण्ड, रुबु, व्याघ्र, व्याघ्रदल, स्निग्ध, हस्तिकर्ण र रस्वैरण्ड। यसैगरी मोटो अँडिरकोमा महापञ्चाङ्गुल, महैरण्ड र स्थूलैरण्ड भनेर पर्यायवाची नामहरू राखेको छ। अँडिरको स्वादको कुरा गर्नुपर्दा भावप्रकाश निघण्टुले दुवै अँडिर गुलिया हुन्छन्, अँडिरको फल चाहिँ पिरो हुन्छ भनेर लेखेको छ। मदनपाल निघण्टुले सामान्य र रातो दुवै खालका अँडिर मिठा हुन्छन्, अँडिरको स्वाद अँडिर स्वादिलो र नुनिलो हुन्छ भनेको छ। राजनिघण्टुले सेतो अँडिर पिरो र तितो हुन्छ भनेर लेखेको छ। फाइदाको कुरा गर्दै भावप्रकाश निघण्टु लेख्दछ, दुवै अँडिरले शूल, सुजन, कम्मरको पीडा, तल्लो पेटको पीडा, टाउको दुख्ने रोग, पेटका रोग, ज्वरो, व्रदन रोग, दम, कफ विकार, आनाह, खोकी, कुष्ठ र आमजन्य वात विकार नाश गर्दछन् भनेर लेखेको छ। मदनपाल निघण्टुले सामान्य र रातो दुवै खालका अँडिरले शूल, सुन्निने रोग, कम्मर, तल्लो पेट, टाउकोमा हुने पीडा, पेटको दुखाइ, ज्वरो, व्रदन, दम, कफ विकार, पेट फुल्ने रोग, खोकी, कुष्ठरोग र आमवातलाई निको पार्दछ भनेर लेखेको छ।
यसैगरी राजनिघण्टुले तीनवटा अँडिरको छुट्टा छुट्टै फाइदाहरू लेखेको छ। सेतो अँडिरकोमा सेतो अँडिर उष्णवीर्यको र कफ विकार नाशक हुन्छ। यसले ज्वरो, वात विकार र खोकी पनि नाश गर्दछ र यो पारो प्रशोधनमा समेत प्रयोग हुन्छ भनेर लेखेको छ। रातो अँडिरको विषयमा रातो अँडिरले सोयथु ठिक गर्दछ। यसले वाकवाकी, रक्तविकार, पाण्डु, भ्रम, दम, ज्वर र कफ विकार तथा अरुचि पनि नाश गर्दछ भनेको छ भने मोटो अँडिरका सम्बन्धमा यो रस, वीर्य र विपाकमा अन्य अँडिरभन्दा उत्तम हुन्छ भनेर लेखेको छ। बेफाइदाका कुरा गर्दै भावप्रकाश निघण्टुले दुवै अँडिर गर्मी गर्ने र पचाउन कठिन हुन्छन् भनेको छ। मदनपाल निघण्टुले सामान्य र रातो दुवै खालका अँडिर गर्मी गर्ने र पचाउन कठिन हुन्छन्, अँडिरको फल गर्मी गर्ने गुणको हुन्छ भनेको छ। अँडिरको पातको प्रयोगको सम्बन्धमा भावप्रकाश निघण्टु लेख्दछ, अँडिरको पात वात विकार, कफ विकार, किरा र मूत्रकृच्छ्र रोग नाशक हुन्छ। अँडिरका कमला पातले विशेषतः गानुगोला र तल्लो पेटको शूल ठिक गर्दछ तथा कफ विकार, वात विकार, किरा र सात किसिमका अन्डकोष वृद्धिका रोग समेत ठिक पार्दछ। अँडिरको पातले पित्त र रगतलाई भने दूषित बनाउँदछ भनेर लेखेको छ। फलको प्रयोगको सम्बन्धमा भावप्रकाश निघण्टुमा अँडिरको फलले गानुगोला, शूल, वात विकार, फियोका रोग, पेटका रोग र अल्काई ठिक गर्दछ। यसले जठराग्निलाई तीव्र रूपले बाल्दछ। फलको गुदीमा पनि फलकै गुण हुन्छन्। यसले दिशा खुकुलो पार्दछ तथा वातजन्य, कफजन्य र पेट सम्बन्धी रोगलाई नाश गर्दछ। अँडिरको फलले अति नै गर्मी गर्दछ। यसले गानुगोला, शूल, वातविकार, फियोका रोग, पेटका रोग र अल्काई ठिक गर्दछ भनेर लेखेको छ। मदनपाल निघण्टुले अँडिरको फलमा दिशा आदि खुकुल्याउने गुण हुन्छ। यसले वायुविकार नाश गर्दछ। पेट सफा गर्नुपर्दा यसको तेलको प्रयोग गरिन्छ। अँडिरको फल गर्मी गर्ने गुणको हुन्छ भनेर लेखेको छ। जराको प्रयोग सम्बन्धमा अर्कप्रकाशमा भनिएको छ, जहाँ अँडिरको कुन भाग प्रयोग गर्ने भनेर उल्लेख भएको छैन त्यहाँ ओखतीका लागि अँडिरको जरा प्रयोग गर्नुपर्दछ भनेको छ। अब म अँडिरको तेलका विषयमा कुरा गर्छु। स्वादको कुरा गर्दै भावप्रकाश निघण्टु लेख्दछ, अँडिरको तेल तिखर, टर्रो, तितो, पिरो र पचेपछि गुलियो हुन्छ। राजनिघण्टुले यो स्वादिलो हुन्छ भनेको छ। मदनपाल निघण्टुले अँडिरको तेल गुलियो हुन्छ, यसको उपरस र पछिल्लो स्वाद टर्रो हुन्छ भनेको छ। अष्टाङ्ग हृदयले अँडिरको तेल अलिअलि तितो र अलिअलि पिरो हुन्छ तर मिठो हुन्छ, रातो अँडिरको तेल अति तिखर हुन्छ भनेर लेखेको छ। हारित संहिताले रातो अँडिरको तेल मिठो र तिखर हुन्छ, अँडिरको तेल गाढा वा बाक्लो हुन्छ र शरीरलाई ठन्डी गर्दछ, यो नरम हुन्छ, चिप्लो हुन्छ भनेर लेखेको छ। अब यो तेलका फाइदाका कुरा गरौँ। भावप्रकाश निघण्टु लेख्दछ, यो तेल दीपन अर्थात् आम वा खाएको कुरा पचेर बनेको रसलाई नपचाउने तर पाचन शक्तिलाई बाल्ने वा बढाउने, लेस्याइलो, वीर्यवर्धक, छालाका लागि हितकर, उमेरलाई स्थिर राख्ने, दिमागको ग्रहण गर्ने क्षमता बढाउने, कान्ति बढाउने, बलदायक, सूक्ष्म, योनि शुद्ध पार्ने, शुक्र शुद्ध पार्ने तथा विषम ज्वर, मुटुका रोग, ढाडको शूल, गुदद्वार आदिको शूल, वात विकार, पेटका रोग, आनाह, गुल्म, अस्ठिला, कम्मर नचल्ने रोग, वातरक्त, कब्जियत, व्रदन, सुजन, आम विकार र विदद्रीनाशक हुन्छ। अँडिरको तेल रूपी सिंहले शरीर रूपी जङ्गलमा घुम्ने आम वात रूपी हात्तीलाई एक्लै नाश गर्न सक्दछ भनेको छ। राजनिघण्टु लेख्दछ, अँडिरको तेल किराजन्य विकार, वात विकार, सबै अङ्गका शूल र कुष्ठरोग नाशक हुन्छ। यो उत्तम रसायनी हुन्छ। यो अति नै दीपनी पनि हुन्छ। मदनपाल निघण्टु लेख्दछ, अँडिरको तेल उष्ण वीर्यको हुन्छ अर्थात् यसले गर्मी गर्दछ। यो दीपनी र प्रशोधक हुन्छ। यो तेल वीर्यवर्धक, छालाका लागि हितकर, उमेरमा स्थिरता लिएर आउने तथा दिमागको ग्रहण गर्ने क्षमता, शरीरको चमक र बल बढाउने गुणको हुन्छ। यो सूक्ष्म हुन्छ। यसले स्त्री जननेन्द्रिय र वीर्यलाई प्रशोधन गर्दछ। यो तेलले वात विकार, पेटका रोग, आनाह, गुल्म, अस्ठिला र कम्मरका रोग नाश गर्दछ। यसले वातरक्त, शूल, घाउखटिरा, सुजन, आमविकार र विद्रधिलाई नाश गर्दछ। आयुर्वेद महोदधि लेख्दछ, अँडिरको तेलले पेटका किरा मार्दछ, सबै खालका शूल र वायुविकार ठिक गर्दछ, कुष्ठरोग ठिक गर्दछ, बुढ्यौली लाग्न दिँदैन, मलमूत्र खुलाउँदछ तथा बुझ्ने शक्ति, सम्झना शक्ति र कान्ति बढाउँदछ। अँडिरको तेल तितो, गर्मी गर्ने, स्वादिलो, मलमूत्र खुलाउने र पचाउन कठिन हुन्छ। यसले हर्निया, गुल्म, वातविकार, कफविकार, पेटका रोग र विषमज्वर निको पार्दछ। रातो अँडिरको तेलले दुखाइ कम गर्दछ र सुन्निएको बसाउँदछ। कम्मर र गुप्ताङ्गका विकार नाश गर्दछ। यो तिखर स्वादको, गर्मी गर्ने, चिप्लो र काँचो मासु झैँ गनाउने हुन्छ। शरीररूपी वनमा घुम्ने आउँजन्य वातरोग रूपी हात्तीलाई अँडिरको तेल रूपी सिंह एक्लैले मार्दछ। अँडिरको तेलले दिशा लगाउँदछ। सारङ्गधर संहिता लेख्दछ, अँडिरको तेलको दोब्बर त्रिफलाको काँडा पानी बनाई त्यसमा अँडिरको तेल हाली खाने गर्नाले अथवा अँडिरको तेल दुधमा मिलाएर खाने गर्नाले तुरुन्त दिशा लाग्न थाल्दछ भनेको छ। योगराज गुगुल वा ज्वानोको धुलो वा अँडिरको तेलसँग पिउनाले शरीरका अङ्ग काम्ने रोग, कुप्रिने रोग, पक्षाघात, वातरोगले गर्दा पाखुरा सुक्ने रोग, गृध्रसी, आमवात, हात्तीपाइले रोग, अपतानक, अन्नवृद्धि, आधमान, तिग्रा एवं घुँडाका रोग, शुक्र रोग, पुरुष जननेन्द्रियका रोग तथा बन्ध्या स्त्रीका जननेन्द्रिय एवं गर्भाशयका रोग सबै नाश गर्दछ। ब्रह्माले गर्भस्थापनाका लागि यो महारासनादि नामक काँडापानीका विषयमा बताएका छन् भनेर त्यो महारासनादि नामक काँडापानीमा यसको प्रयोग गर्ने विधि बताइएको छ। त्यो पछि सम्बन्धित रोगको बारेमा बताउँदा बताउनेछु। फ्याक्सेकन्द, गुर्जो, बलु, जेठी मधु र ओदाने काँडोको जरा मिसाएर पकाइएको काँडा पानीमा अँडिरको तेल मिसाएर पिउने गरे आन्द्राका कारण हुने अण्डकोश वृद्धि निको हुन्छ भनिएको छ। गुर्जो, अँडिरको जरा र असुरो मिसाई पकाइएको काँडा पानी अँडिरको तेल मिसाएर पिउनाले सारा शरीरमा घुमिरहने वातरोग, रक्तरोग नाश हुन्छ पनि भनिएको छ। काश्यप संहिता लेख्दछ, अँडिर र सेतो अपराजिताको तेलले जति पेट सफा अरू कुनै पनि रसायनले हुँदै हुँदैन। स्नेहन र स्वेदन गराइएको गुल्मरोगीलाई आश्वासन दिँदै कुनै नरम कुरा खुवाएर वा अँडिरको तेल खुवाएर विरेचन अथवा दिशा लगाउने काम गर्नु भनिएको छ। अष्टाङ्ग हृदय लेख्दछ, अँडिरको तेलले पेट सफा हुने गरी दिशा लगाउँदछ। यसले हर्निया, गानुगोला, वात, कफ, पेटमा पर्ने किरा, विषम ज्वरो आदिलाई ठिक गर्दछ। यो तेल दलेर मालिस गर्नाले कम्मर दुखेको, गोप्य अङ्ग दुखेको, पेटको बीच भाग वा भित्री पेट र ढाड दुखेको निको हुन्छ। सुन्निएको भागमा यो तेल दले त्यो सुन्निएको बस्दछ भनेर लेखिएको छ। हारित संहितामा अँडिरको तेल गाढा वा बाक्लो हुन्छ र शरीरलाई ठन्डी गर्दछ, नरम हुन्छ। हृदय, तल्लो पेट, तिग्रा, कम्मर र छातीमा हुने वात रोग यसले ठिक गर्दछ। दिसापिसाब बन्द हुने रोगमा तथा कब्जियतमा यो तेल लाभदायक हुन्छ। रातो अँडिरको तेलले बल दिन्छ र चिप्लो हुन्छ। अँडिरको तेलले हृदय, तल्लो पेट, तिग्रा, कम्मर र छातीमा हुने वात रोग ठिक गर्दछ। दिसापिसाब बन्द हुने रोगमा तथा कब्जियत रोगमा यो लाभदायक हुन्छ। लसुनलाई पिसेर त्यो बराबर निशोथ मिसाई सखर, अँडिरको तेल र दालचिनी मिसाई चटनी बनाएर खानाले पिसाब सम्बन्धी रोग हुने पुरुषलाई सुख हुन्छ तथा सुजन, गुल्म, आमजन्य वात विकार र अल्काई रोगमा फाइदा गर्दछ भनेर लेखिएको छ। अब यो तेलका बेफाइदाका कुरा गरौँ। अँडिरको तेलले गर्मी गर्दछ, पचाउन कठिन हुन्छ, गनाउँछ, पित्त विकार गर्दछ, च्याट च्याट लाग्ने खालको हुन्छ र अन्तमा तित्रो, मयुर, गोरो, लाभेचरा र काकाकुलको मासु यदि खाइन्छ भने अँडिरको दाउरामा वा अँडिरको तेलमा पकाएर नखानु, यो चाहिँ विषालु हुन्छ भनेर लेखिएको छ। हस्त, यिनै जानकारी सहित आयुर्वेदको यो पहिलो श्रृङ्खला मैले यहाँहरूलाई पस्केँ। बडानुक्रम अनुसार विभिन्न जडीबुटी र औषधिमा प्रयोग हुने सम्पूर्ण कुराहरू म हजुरहरूलाई मसँग जति सङ्कलन छ त्यो राख्नेछु। प्रतिक्रिया पनि दिनुभयो भने म आफूलाई सुधार्न सहयोग हुन्थ्यो। यो भागबाट बिदा हुन चाहेँ। नमस्कार, सबैको सधैँ कल्याण होस्।